NPTV.
मलाई मेरो त कता लाग्यो?
सामान किनेर ल्याउनु भएको साथीभाइ त ठिक छ होइन। यो ल्यापटपमा पिएफ सेसन गएको छ होइन, पावर सेसन गएको।
अब यो वास्तवमा यो can infotech हामीले सुरु गरेको भनेको 1995बाट हो। 1995 सालबाट एउटा ब्लू स्टार होटेलबाट चाहिँ एउटा कोठाबाट सुरु गरेको बिआइसिसी हुँदै आज हामी चाहिँ यो भृकुटी मण्डपको प्राङ्गणमा 22औं संस्करण। अरू देशमा प्रायोरिटीको कुरा गरिरहेको छौँ नि, कृषि, ऊर्जा होइन, यी सबै कुराहरू चाहिँ मेरो विचारमा सूचना सञ्चार प्रविधि पछि पछि आउँछ जस्तो मलाई लाग्छ। त्यसकारण मलाई लाग्छ जबसम्म हामी यो आइसिटीलाई चाहिँ प्रायोरिटीमा राख्दैनौँ, मन्त्रीमण्डल गठन हुँदाखेरि म सबभन्दा पहिला विज्ञान प्रविधि मन्त्री हुन्छु भनेर जब भन्ने अठोट हुँदैन तबसम्म मलाई लाग्छ यो देशले काँचुली फेर्ने मैले देखेको छैन। प्लानिङ गर्यो सूचना सञ्चार प्रविधिमा IT park बनाएर, तर त्यो चल्न सकेको छैन भन्ने हामी कुरा गर्छौँ। यो साँच्चै नै चल्न नसकेका हो कि के भयो त भनेर बुझ्नु चाहिँ जरुरी जस्तो मलाई लाग्छ। र हामीले के भनिरहेछौँ भने IT park जुन वास्तवमा जति पनि त्यहाँ खर्चेर बनाएको छ त्यो जनताको पैसै हो र यसमा हाम्रो पनि दायित्व छ। तर गभर्मेन्टले किन यो सञ्चालन गर्न सकेन? गभर्मेन्टले सञ्चालन गर्न नसकेपछि हामीलाई जिम्मा लगाइदिनुहोस् न त। क्यान महासङ्घ भनेको एउटा आइसिटीको प्राइभेट सेक्टरको ठुलो छाता सङ्गठन हो, हामीलाई जिम्मा लगाइदिन दिइदिनुहोस्। नियमावली के के छ तपाईँहरू बनाउनुहोस्। हामी IT park भइरहेको बिल्डिङ 2 महिनामा हामी सञ्चालन गरेर देखाइदिन्छौँ र बाँकी भएको ओगटेको जग्गा सबै हामी 4-5 वर्षभित्र यहाँले जुन बाहिर सुन्नुभएको IT park जुन भन्नुभएको छ नि त्यो हामी बनाएर देखाइदिन्छौँ भनेर हामीले विज्ञान प्रविधि मन्त्रालय मार्फत प्रस्तावना गरेर क्याबिनेटले त्यो जग्गा लिजमा दिने भनेर पनि निर्णय गरिसकेको अवस्था छ।